चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा गत सोमबार साँझ बेजिङ पुगेका प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार अपराह्न स्वदेश फर्किएका छन्। तेस्रो पटक प्रधानमन्त्री बनेको झण्डै 5 महिनापछि पहिलो औपचारिक विदेश भ्रमणका रूपमा बेजिङ गएका प्रधानमन्त्री ओली 4 दिने भ्रमण सकाएर बिहिबार दिउँसो काठमाडौँ ओर्लिएका हुन्। सोमबार चीन पुग्न साथ बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीका वैदेशिक मामिला उपमन्त्री सुन बेइदोङबाट स्वागत पाएका प्रधानमन्त्री ओलीलाई मंगलबार चिनिया समकक्षी ली छ्याङले चिनिया जनमुक्ति सेनाको गार्ड अफ अनर सहित ग्रेट हल अफ पिपलमा स्वागत गरेका थिए। प्रधानमन्त्री द्वय ओली र ली बीचको द्विपक्षीय भेटवार्ताका क्रममा विभिन्न 9वटा सहमति र समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सोही दिन मंगलबार चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री ओलीले द्विपक्षीय भेटवार्ता गरे। भेटवार्तापछि राष्ट्रपति सीले नेपाललाई करिब 9 अर्ब रुपैयाँ अनुदान सहयोगको घोषणा गरे। मंगलबार नै ओलीले राष्ट्रिय जनकंग्रेस एनपीसीका अध्यक्ष चाओ ल चीसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। बुधबार पेकिङ विश्वविद्यालयमा नेपाल चीन सम्बन्धका विविध आयाम शीर्षकमा सम्बोधन समेत गरे। नेपालको विकासमा चीनको दरिलो साथ प्राप्त भएको र राष्ट्रपति सीको दूरदर्शी नेतृत्वमा सुरु भएको बीआरआई परियोजनाबाट दुई मुलुकको आपसी सम्बन्ध अझै प्रगाढ हुने प्रधानमन्त्री ओलीले विश्वास व्यक्त गरे। नेपाल एक चीन नीतिमा दृढ रहने प्रतिबद्धता समेत प्रधानमन्त्री ओलीले दोहोर्याए। यस्तै नेपाल उद्योग वाणिज्य महासंघको पहलमा चीनमा दोस्रो पटक आयोजना गरिएको नेपाल चीन बिजनेस समिटमा पनि उनले सम्बोधन गरे। त्यसक्रममा प्रधानमन्त्री ओलीले चीनबाट भैरहवा र पोखरामा सीधा हवाई उडान गर्न प्रस्ताव समेत गरेका थिए। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा सर्वाधिक चासोमा रहेको बीआरआईलाई सहुलियतपूर्ण ऋणको बाटो खुला राखेर हस्ताक्षर गर्न उनी सफल भए। जुन विषयले सत्तारूढ दलहरूदेखि देशकै राजनीति तरङ्गित बनिरहेको छ। बिहिबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो चीन भ्रमण ऐतिहासिक भएको प्रतिक्रिया दिए।
नेपाल चीन मित्रताका कुरा भयो, मित्रतालाई प्रगाढ बनाउने कुरा भयो र हाम्रो मित्रता अरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो भन्ने कुरा पनि भयो र यस मित्रतालाई अगाडि बढाउने र त्यसले ज्यादा लाभ नेपाललाई पुर्याउने भन्ने कुरा पनि भयो।
प्रधानमन्त्री स्तरीय भेटवार्तामा नेपालबाट भैँसीको मासु निर्यातदेखि नेपालका विद्यालयमा चिनिया शिक्षक स्वयंसेवीले चिनिया भाषा पढाउनेसम्मका विषयमा सहमति गरेका प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बीआरआई अन्तर्गत विभिन्न 10वटा परियोजनाहरूलाई समेट्दै बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई अनुदानको रूपमा मात्रै लिने नेपालको प्रस्तावलाई चीनले अस्वीकार गरेपछि त्यसमा परिमार्जन सहित सहुलियतपूर्ण ऋण लिने बाटो खुला राखेर सम्झौतामा हस्ताक्षर भएको छ। सन् 2017मा नै बीआरआईमा हस्ताक्षर गरेको नेपालले योजनाहरू दिन नसक्दा कार्यान्वयन सम्झौतामा हस्ताक्षर हुन सकेको थिएन भने बीआरआई पहिलो चरणमै अड्किएको थियो। अन्तत 7 वर्षपछि बीआरआईमा सहुलियतपूर्ण ऋण लिने बाटो खुला राखेर अघि बढाउने सहमति जुटेको हो। लामो समयदेखि राजनीतिक खिचातानीको अस्त्र बनेको बीआरआईले पहिलो खुड्किलो पार गरेको छ। यस क्रममा परियोजनाहरूको नामै उल्लेख गरेर कार्यान्वयन सम्झौतामा हस्ताक्षर भएको छ।
आज बीआरआई फ्रेमवर्कभित्र 10वटा परियोजना छनौट गरेको कुरा बाहिर आएको छ। ती 10वटा मध्ये चाहिँ टोखा छहरेदेखि लिएर दुई तिनवटा विषय हिजो संयुक्त वक्तव्यमा पनि परेको थियो। केही अरू चाहिँ नि संयुक्त वक्तव्यमा नपरेका विषयवस्तुहरू परेका छन्। जस्तै यसमा चाहिँ नि विशेष गरी बीआरआईमा छानिएका परियोजनाहरू त्यति धेरै ठुला छैनन्। काठमाडौँ रेलवेको कुरा छ, त्यो रेलवे तत्काल भन्दा पनि अर्को 10-15 वर्ष लाग्ने विषय छ।
नेपाल चीनबीच द्विपक्षीय सम्झौता उत्साहका साथ हुने गरे पनि कार्यान्वयनको पाटो उत्तिकै निराशाजनक छ। विगतमा घोषणा गरिएका अनुदानहरू समेत योजनाहरू पेश हुन नसक्दा हालसम्म अलपत्र छन्। 2076 सालमा नेपाल भ्रमणमा आएका चिनिया राष्ट्रपति सीले घोषणा गरेको 56 अर्ब अनुदान नेपालले अझै प्राप्त गर्न सकेको छैन। यस्तै सहमति भएका अन्य सबैजसो योजनाहरू अलपत्र छन्। नेपाल चीनबीच विभिन्न विकास आयोजनाहरूका लागि सहमति हुने तर कार्यान्वयनको नतिजा शून्य हुने अवस्थाको अन्त्य प्रभावकारी रूपमा हुनै सकेको छैन। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा केही नयाँ योजनाहरू थप भए पनि अधिकांश विगतकै योजनाहरू दोहोर्याएर सहमति भएको छ। विगतका आयोजनाहरू जस्तै सहमति हुने तर कार्यान्वयन नहुने प्रवृत्तिले प्रधानमन्त्री ओलीको चीन भ्रमणमा भएका यी सम्झौताहरू पनि कार्यान्वयन हुनेमा आशंका उस्तै छ। यदि विगतका र अहिलेका सबै सहमतिहरू कार्यान्वयन भएको अवस्थामा नेपालको आर्थिक एवं पूर्वाधार विकासमा कोसे ढुङ्गा साबित हुने देखिन्छ। तर उही क्षणिक प्रचार र हल्लाकै लागि मात्र सहमति गर्ने र कार्यान्वयनमा ध्यान नदिने हो भने नेतृत्वप्रति नागरिकले औँला उठाउने ठाउँ फेरि पनि बन्नेछ। त्यसैले यसतर्फ नेतृत्व कति गम्भीर बन्छ, नेपाली नागरिकले प्रतीक्षासँगै नजिकबाट नियालिरहनेछन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।